नमस्कार। हामी श्री स्वस्थानी व्रतकथा प्रारम्भ गरिरहेका छौँ। आजको श्री स्वस्थानी व्रतकथा प्रारम्भ गर्नु पूर्व पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। हामीले श्री स्वस्थानी व्रतकथाको पाँचौं अध्यायमा मय दानवका भाइहरू विद्युन्माली र तारकाक्षका विषयमा त्रिपुरहरू निर्माण गरिएको र त्रिपुरहरूलाई संसारको अलौकिकता प्रदान गर्ने भवन र पुरहरूको रूपमा वर्णन गरिएको र त्यो अलौकिक पुर र भवनहरूले उन्मत्त भएका मय आदि गरिएका दानवहरूमा अत्यन्त घमण्ड आएका प्रसङ्ग र ब्रह्माजीको तपस्याबाट प्राप्त भएको वरदानलाई पूर्णता दिनको लागि स्वयं महादेव मात्र सक्षम हुनुहुन्छ। महादेवभन्दा बाहेक त्यो वरदानलाई पूर्णता दिनको लागि कोही पनि सक्षम छैन भन्ने कुरा हामीले सुन्यौँ। विशेष गरी हामीले सुन्दै आएका त्रिपुर दहन गर्नको लागि जम्मा एक निमेषभर, त्यो पनि दिव्य 10,000 वर्षमा त्रिपुरहरू जोडिनेछन्, त्यसबेला एउटा बाणले छेदन गरेर त्रिपुर समाप्त गर्नुपर्छ भन्ने प्रसङ्ग अनुसार जसै मयदानवलाई यो विषय थाहा हुन पुगेको थियो, मयदानव आफ्नो घरमा सुवर्णको शिवलिङ्गलाई अगाडिपट्टि राखेर पूजा र आराधनामा व्याप्त भयो। अनेकानेक राक्षसहरूको दिव्य युद्ध भयो। युद्धमा सबै शिवका गणहरूले सबै राक्षसहरूलाई मारिदिए। मयदानवका घरमा भएको अमृतको कुण्डलाई पनि शोषण गरेर महादेवले लिनुभयो र अन्तमा मयदानव सुवर्णको लिङ्गसहित पाताल भासिएका प्रसङ्गहरू हामीले सुन्यौँ। यसपछि हामी फेरि अनुरोध गर्न चाहन्छौँ आफ्ना बालबालिकाहरूलाई, सन्ततिहरूलाई श्री स्वस्थानी व्रतकथा सुन्ने र सुनाउने प्रचलन अगाडि बढायौँ भने हामीले शास्त्रीय विधि र सँग नजिक हुने मात्र होइन कि शास्त्रीय विधिका कुराहरू अगाडि सारेर जीवनका दैनिकी पक्षहरूलाई अगाडि राखेर नैतिक धरातल निर्माण गर्नको लागि हाम्रो आफ्नो भूमिमा उत्पन्न भएको शास्त्र श्री स्वस्थानी व्रतकथालाई शिरोधार्य गर्न गराउनका लागि अभियानात्मक रूपमा अगाडि जानु उपयुक्त हुन्छ। आज हामी छैटौँ अध्याय प्रारम्भ गर्दैछौँ। छैटौँ अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, हामीले अश्वमेध नाम गरेको यज्ञ गर्न चिताएको धेरै भयो, त्यो यज्ञ गरौँ। यज्ञको सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अन्य छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पालहरू सबै हाम्रा ज्वाइँहरू जति छन् सबैलाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिले यस्तो भनेको सुनि बिरणीले सबै सामग्री तयार गराइन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ, देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरू रङ्गी बिरङ्गी नाना थरी वस्त्र गहना पहिरी भेटीका निम्ति मणिमाणिक्य दाना द्रव्यहरू समेत लिएर यज्ञमा होमिने विषयवस्तुहरू समेत लिएर उपस्थित हुन तयार भए। प्रसङ्ग फेरि फरक आउँछ। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न खोजे। त्यो यज्ञमा सम्पूर्ण ज्वाइँहरूलाई बोलाइयो, छोरीहरूलाई बोलाइयो, यज्ञ आयोजना भयो। दक्ष प्रजापतिले आगन्तुक सबैसित शिष्टाचारपूर्वक क्षेमकुशल सोधे, स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे।
त्यो यज्ञ कस्तो थियो भने श्री महादेव, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच प्रमथगण अगल बगलमा राखी बस्दा शोभा जस्तो हुन्छ, त्यस्तै थरीथरीका सामग्री, 33 कोटी छोरी, 33 कोटी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दश दिक्पालले सहित भएर मणिमाणिक्य, रत्न, नाना वस्त्र, अलङ्कार चढाई नाच गीत वाद्यले युक्त भएको त्यो यज्ञ भव्य झकेझकाउ भयो। त्यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। यज्ञ आरम्भ भयो, यज्ञ सुरुवात भएको थियो। त्यसै समयमा नारद ऋषि त्यस यज्ञमा आएका थिए। होइन, आज यो यज्ञमा को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेन। त्यसपछि नारदले विचार गरे, बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी पुरा होला? कुनै पनि यज्ञ, कुनै पनि कर्म महादेवको शक्ति र उपस्थिति बिना पूर्ण हुँदैन। निम्ता गर्न पो बिर्सिए कि वा उनलाई फुर्सदै नभएर हो कि, विचार गरी हेर्नु पर्यो। यस्तो विचार गर्दै नारदजी त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुग्दा भए। कैलाशमा फरक अवस्था थियो। कैलाशमा त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ, आऊ भन्नुभयो। सतीदेवीले हवस् भनी पासा ल्याइन्। दुवैजना जुवा खेल्नका लागि तल्लीन भए। खेल्दा खेल्दैमा सतीदेवीले जितिन्, महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल र डमरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागका गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै समयमा दक्ष प्रजापतिका निम्तामा जानेहरू आकाश मार्गबाट विमानमा चढी खेल्दै खेल्दै रमाउँदै नाच्दै गइरहेका थिए। त्यस्तो देखि सतीदेवीले महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्? आज्ञा गर्नुहोस्, कस्तो रमाएर गइरहेका। यस्तो सुनि महादेव आज्ञा गर्नुहुन्छ, सतीदेवी, तिमीलाई के धन्दा पर्यो? अरू जोसुकै गरून् जेसुकै गरून्, तिमी आफ्नो काम गर न, भइगयो नि। महादेवका यस्ता वचन सुन्दा सतीदेवीले केही बोल्न नसकी उँधो मुन्टो लगाएर भुइँतिर हेरिरहिन्। महादेवले हाँस्दै फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। धेरै बाजी हार्दा केही हार मानी महादेव हाँसिरहनुभयो। सतीदेवीले बिन्ती गरिन्, तपाईँका सबै वस्तुहरू मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, केही गरी मैले हारेँ भने तपाईँको अङ्गको सट्टा मैले कुन वस्तु चढाउनु? यो संसारमा स्वयं देवाधिदेव महादेवका अङ्ग बराबर कुनै चिज छैन। यो संसारमा हजुरका गातको सट्टा दिने लायकको कुनै वस्तु नै छैन। फेरि तपाईँको अङ्ग जुवा खेली जिती मेरो गराई मैले राख्नुपर्ने कारण पनि त छैन। जुन दिन मेरा बाबा महतारीले हजुरका हातमा तिल कुश राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन। सतीदेवीले यस्तो बिन्ती गर्दा महादेवले अति खुसी भई, धन्य छौ सतीदेवी, तिमी धन्य छौ भनेर हर्षाश्रु व्यक्त गर्नुभयो। दुवैजनाले जुवा खेलिसक्नुभयो, पासा खेलिसक्नुभयो। पासा खेलिसकेपछि स्त्री पुरुष मिठा मिठा गफ गरेर बसिरहेका थिए। त्यसै बेलामा त्यहाँ नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधेर खडा भएर उभिरहे। महादेव कस्ता भने जटाको मुकुट लगाई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, आङभरि खरानी घसी, ठाउँ ठाउँमा सर्पका गहना माला लगाई, नरमुण्ड माला गलामा लगाई सतीदेवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलमल भएका हुनुहुन्थ्यो। नन्दी, भृङ्गी, भूतप्रेत, डाकिनी र बोक्सी द्वारमा राखी सतीदेवीका साथमा रहेका यस्ता श्री महादेवलाई नारदले देखि अत्यन्त हर्षका साथ बारम्बार चरणमा दण्डवत प्रणाम गर्दा भए। नारद ऋषिले यस्ता तरहले भक्ति गरेको देखि श्री महादेवले मनमा अति आनन्द मानी खुसीले गदगद भई हाँस्दै भन्नुभयो, हे मुनि, हे नारद, तिमीदेखि मेरो मन अति आनन्दित भइरहेको छ, भन के भन्न आयौ? यस्तो सुनि नारद केही भन्न नसकी चुप लागि खडा भइरहे। फेरि महादेवले त्यहाँ आउनको कारण भने। नारद ऋषिले आज्ञा पाएपछि बिन्ती गरे, हे प्रभु, अरू थोक त के चाहिन्छ र मागौँ, सदाकाल हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म यस यहाँ कारणले आएको हुँ, यस कारणले यहाँ आएको हुँ कि दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न लागेका छन्। त्यहाँ स्वर्ग, मर्त्य र पाताल तिनै भुवनका देवता, वशिष्ठ प्रवृत्ति ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, दशदिक्पाल, ब्रह्मा, विष्णुसहित सबैका स्त्री पुरुष यज्ञमा उपस्थित छन्। मैले त्यस यज्ञशाला प्रदक्षिणा गरी हेरेँ, त्यहाँ तपाईँहरू दुवैलाई देखिनँ। अरू सबै देवताहरू आफ्ना अंश पाई खाई रमाई आनन्दमा मग्न भइरहेका थिए। यज्ञका कर्ता भोक्ता त तपाईँ हुनुहुन्छ, किन तपाईँहरूलाई नराखेको? म त छक्क परेँ। के कसो हो, बिन्ती गरौँ भनी आइरहेको छु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिनँ, बुझाइदिनुहोस्। यसरी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको ठानिन् र त्रैलोक्यनाथ महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू, फेरि मेरा बहिनीहरू, दश दिक्पाल सबैलाई भनी डाक्न भ्याएछन्। हामी दुईलाई मात्र किन डाकेनन्? गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागिन्। सतीदेवीले दुःख मानेको देखेर महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति पनि नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको जुवाई। डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन। तिम्रो म छँदैछु, मेरो तिमी छँदैछौ, यति भए पुगिहाल्छ नि। डाकेनन् त डाकेनन्, के फरक पर्यो? त्यो यज्ञमा नगएर हुने पो के हो र? अनि गएर पाउनु पो के छ र? त्यस्ता तरहले महादेवले सतीदेवीलाई सम्झाउने बुझाउने प्रयास गर्नुभयो। तर महिलाको जिद्दी। सतीदेवी भन्दछिन्, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो। आज्ञा पाएमा नारदजीका साथ गई त्यो यज्ञ हेरी आउने थिएँ। यति भन्दै बहुतै ढिपी गरिन्। महादेवका पाउमा छाँद हालेर रुन लागिन्। त्यस्तो चालादेखि महादेवले, हे प्रिय, यस्तो लिँडे ढिपी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी। त्यहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, त्यसबेला तिमीले के गरौली? यस उसले जाने काम नगर। महादेवले चारैतिरका दृष्टान्त दिए, बुझाउने प्रयास गरे। त्यस्तो गर्दा पनि आफ्नो हठ छोडिनन् सतीदेवीले। कैलाशबाट नारदका साथ सतीदेवी दक्ष प्रजापतिको यज्ञमा पुगिन्। त्यसपछि आफ्ना बाबा महतारीलाई ढोक दिइन्, बहुतै चित्त दुखाइन्। आँखाबाट बलिन्द्रधारा आँसु खसाल्दै मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँहरूको यत्रो यज्ञमा मलाई किन खबर गर्नु भएन? के म तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दशदिक्पाल, स्त्री पुरुषसहित सबैलाई डाकी हामी दुईजनालाई मात्र किन माया मार्नुभयो? फेरि यज्ञका कर्ता स्वयं महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, सृष्टि स्थिति र संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अपूर्व यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छाँट म देख्दिनँ त पिता। श्री महादेवलाई तुरन्तै डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पनि पुरा हुनेछ, फल पनि मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी गरेको भाव तपाईँले पूर्णता कहिले पाउन सक्नुहुन्न। भावै नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा कि दुईवटा शङ्कर भए कि अर्को महादेव भए कि किन यस्तो गर्नुभयो भन्नुहोस् भनेर सतीदेवीले अत्यन्त विरहका साथ आफ्ना पिता मातालाई भनिन्। आफ्नी पुत्री सतीदेवीले चित्त दुखाई अनेक तरहले गुनासो गरेको सुन्दा उनीप्रति राम्ररी सहानुभूति प्रकट गर्नुको साटो उनलाई अझै चिढ्याउने मनसाय राख्दै दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यज्ञ, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सब स्त्री पुरुषसहित थरीथरीका रत्न मणिमाणिक्यका गहना लगाई, श्रीखण्ड लेपन गरी, रङ्ग बिरङ्गका वस्त्र पहिरी, वेद पारायण गरी, नाना मङ्गल यात्रा गरी, गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउँदो घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, बिख भाङ धतुरो खाने, राता राता आँखा गरी जहाँ जसरी मन पर्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिने हातले डम्बरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरूलाई अघिपछि लगाई दिगम्बर भएर मतवाला भई पाउ पनि जहाँ पाए त्यहीँ राखी लाज शरम नमानी हिँड्ने। यहाँ किसिम किसिमका स्त्रीजन छन्, देवकन्या छन्, यज्ञकन्या छन्, यक्षकन्याहरू छन्, गन्धर्वकन्या छन्, नागकन्याहरू छन्, फेरि तेरा बहिनीहरू छन्। यस्तो ठाउँमा त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? 33 कोटी देवताले युक्त भई झकिझकाउ भएको यस्तो पवित्र ठाउँमा त्यस्तो अनुहार नपरेको देख्दैमा घिनलाग्दो ज्वाइँलाई डाकेर के रमिता देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो, यसै कारणले तिमीहरू दुवैलाई नडाकेको हो। तँलाई मात्र डाक्न पठाउँ भने त्यो अर्धाङ्गी समेत पछि लागेर आउला भनेर नडाकेको हो। त दुःख नमान, त्यो जस्तो भए पनि त हाम्रै छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको त्यस्तो चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका कर्ता भोक्ता र फल दिने पनि उनै हुन्। जो भनिस् त्यो त खालि अर्धङ्गी बौलाहा मात्र हो। यज्ञकर्ता स्वयं नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेवको के भाउ छ र? त्यसलाई नडाके मेरो यज्ञ पुरा नहुने। तेरो स्वामी महादेवलाई त केही गरे पनि डाक्ने छैन, त्यसले मेरो यज्ञमा के वर देला र? त्यो नभएर मेरो यज्ञ पुरा नहुने हो र? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता देवताहरू आएका छन्, जसरी भए पनि मेरो यज्ञ पुरा हुन्छ भनेर दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन सकिन। भयङ्कर अवस्था निर्माण भयो। आँखाबाट राता राता बनाइन्, नागले चाहिँ फुवा फुवा गरेर श्वास फेरिन्, सुस्केर हालिन्, कटकट दारा किटिन्, रिसले भनभनिँदै रुक्क उठिन्, भुइँमा लात्तीले हानिन्। आफ्नो पतिको अपमान सहन सकिनन्, यज्ञमा हेरिन्, चित्त खप्न सकिनन्, मन धडधडाउँदै आफ्नो छातीमा आफैले मुड्कीले हानेर बजार्न थालिन्। हे शिव हे शिव भन्दै महादेवको नाम उच्चारण गर्दै स्वयं यज्ञको अग्निकुण्डमा हाम फाली प्राण छाडिन्। हिमालय पर्वतकी पुत्री मेनकाका गर्भमा त्यसपछि उनी आत्मसहित गएर बास बस्न पुगिन्। हाम्रो सामाजिक परम्परासँग यो कथा प्रसङ्ग स्पष्ट जोडिन्छ। हाम्रो सामाजिक कथा प्रसङ्गले जुन विषयहरू उच्चाटन गरेको छ, त्यो उच्चाटन गरिएका प्रसङ्गका विषयहरूले नै हाम्रो सामाजिक मर्यादालाई स्थापित गरेको हो भनेर मान्न सकिन्छ। स्त्री पुरुष नभइकन संसार चल्दैन, जाय जन्म नभइकन सृष्टिक्रम चल्दैन। जाय जन्म सँगसँगै घर व्यवहार हुनुपर्दछ। घर व्यवहारमा स्त्री र पुरुषका आफ्ना मर्यादाहरू हुन्छन्, ती मर्यादामा रहनुपर्दछ। मर्यादामा रहँदा स्त्रीहरूका मर्यादाहरू अलिक बढी पर्न जाँदा र स्त्रीसँग कोमल शक्ति हुन्छ, कोमलताकी खानी हुन्छन्। त्यो कोमलता र कोमल शक्तिको भाव भएको कारणले गर्दा स्त्रीलाई मायाकी खानी पनि मानिन्छ, दयाकी प्रतिमूर्ति पनि मानिन्छ। यिनै श्री स्वस्थानीय वर्णन गरिएका कथा प्रसङ्गहरू जो देवताहरूका समयमा वर्णन गरिएका थिए, ती वर्णन गरिएका प्रसङ्गहरूले पनि हाम्रो वर्तमान समाजसँग जोडेर हेर्दा हामी सजिलै महसुस गर्न सक्छौँ, स्वस्थानी व्रतकथा हाम्रो वर्तमान समाजको तादात्म्य भावलाई जोडेर व्यक्त गर्ने कथा हो भन्न सक्दछौँ। आत्मिक भाव यससँग जोडिएको छ, सापेक्ष भाव यससँग जोडिएको छ। त्यो आत्मिक र सापेक्ष भावले हामीलाई के सिकाइरहेको छ भने हाम्रो घर, हाम्रो गृहस्थी, आफ्ना पति र आफ्ना पत्नी, आफ्नी पत्नीको अपमान पनि कसैले सहन सक्दैन, आफ्नो पतिको अपमान पनि कसैले सहन सक्दैन। प्रसङ्ग अनुसार त दक्षको विध्वंस गर्नु थियो, दक्षलाई मार्नु थियो। मार्ने कसरी? बिना कसुर मार्न भएन, कसुर बिना दण्ड दिन हुँदैन, कसुर बिना कुनै पनि कार्य गर्नु हुँदैन। नीति हुन्छ, नियम हुन्छ, कानुन हुन्छ। त्यही कानुनभित्र भगवान शिवजीलाई नबोलाउने एउटा प्रपञ्च रच्नु, सतीदेवीलाई मात्रै नारदले गएर लिएर आउनु, सतीदेवीका अगाडिपट्टि दक्ष प्रजापतिले महादेवको अनेक प्रकारले अप्रशंसा गर्नु, गाली गर्नु, गलौज गर्नु, अपमान गर्नु र त्यो अपमान सहन नसकेर सतीदेवीले देहत्याग गर्ने प्रसङ्गहरू पुनर्जन्मसँग जोडिन्छन्। हाम्रो जीवन सही छ, सत्य छ, सत्मार्गमा छ वा असत्मार्गमा छ भने पनि पुनर्जन्म निश्चित छ। पुनर्जन्म कस्तो हो नि? पुनर्जन्मलाई सपार्ने कि नसपार्ने, त्यो महत्त्वपूर्ण कुरा हो। पुनर्जन्मलाई हामीले सपार्न खोज्यौँ, पुनर्जन्मलाई सहज बनाउन खोज्यौँ, पुनर्जन्मलाई पवित्र बनाउन खोज्यौँ भनेदेखि हाम्रो वर्तमान जीवन पवित्र हुनुपर्छ, सपारिएको हुनुपर्छ, सकारात्मक हुनुपर्छ, त्यो सकारात्मकताले युक्त भएको हुनुपर्छ र सधैँ सधैँ अविच्छिन्न रूपमा निरन्तर निरन्तर पर्यावरणीय प्राकृतिक रूपका मर्यादाहरूलाई पालना गरिएको हुनुपर्दछ। त्यही पालना गरिएको जीवन चक्र नै वास्तवमा जीवन भेद्य, जीवन साध्य हुन पुग्दछ, जीवनको महत्त्वपूर्ण साधन पनि हुन पुग्दछ। त्यस साधनलाई र साध्यलाई आत्मसात गरेर जीवन दर्शनको मूर्त वेदीमा जब हामी एकत्रित बन्न पुग्दछौँ, त्यो एकत्रित बन्ने भाव नै छैटौँ अध्यायले श्रीस्वस्थानी व्रतकथा मार्फत हामीलाई सन्देश पनि दिएको छ। आउनुहोस् पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृते स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। आज हामीले छैटौँ अध्यायको व्रतकथा श्रवण गरायौँ। आगामी दिनमा हामी सातौँ अध्यायबाट प्रारम्भ गर्नेछौँ। नमस्कार।